अन्यङहास्यो 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिट्युटको आफ्नै अफिसियल युट्युब च्यानलमा। यहाँहरूलाई हामीले दिनौँ नयाँ च्याप्टरको मिनिङ लिएर आइरहेका छौँ। यहाँहरूलाई हाम्रो मिनिङ कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। भने हाम्रो च्यानलको अझै पनि साथी हुनुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। भन्दै आजको मिनिङ सुरु गरौँ। आज च्याप्टर 4 थोङजाक ग्वा सामुल। थोङछाक भनेको कार्य, कुनै पनि ठाउँमा गएर केही कार्य गर्दा थोङछाक। सामुल भनेको सामान, छिगुम भनेको अहिले, ख्वालेन थोङजा भनेको ख्वालेन थोङजा, ख्वालेन सम्बन्धित, थोङजा कार्य काम, इल्साङ ख्वालेन दैनिकसँग सम्बन्धित, थोङजाक थोङसा कार्य सम्बन्धी क्रियाहरू, इलादा काम गर्नु, खोङबु आदा अध्ययन गर्नु, उन्नोङ आदा व्यायाम गर्नु, छन्वा आदा फोन गर्नु, योरी आदा खाना पकाउनु, सोफिङ आदा सपिङ गर्नु, किनमेल गर्नु, सुइदा आराम गर्नु, सुइदालाई सुइप्ता सजिलो हुनु, छादा सुत्नु, खादा जानु, ओदा आउनु, फिखेक्सिक अनौपचारिक, खुत्मेत अन्त्य, सलमेङ व्याख्या, मेङनेङ आदेश, छिलमुन प्रश्न, योछङ अनुरोध, इल्साङ फाल्लेन मेङसा दैनिक सम्बन्धी नाउन नामहरू, फाप भात, पाङ रोटी, मूल पानी, जुसु जुस, सागवा स्याउ। सागवाको अर्थ अर्को अर्थ माफ, सागवाको अर्थ अर्को अर्थ माफ। ख्वाजा ख्वाजा कुकिज आइटम खाजाहरू, उयु दुध, कफी कफी, टेलिभिजन टेलिभिजन, यङवा फिल्म, छेक किताब, सिनमुन पत्रिका, मग्दा खानु, मासिदा पिउनु, फोदा हेर्नु, इग्दा पढ्नु, छिगुम अहिले, ओनुल आज, फुतुल्थे भनेको जोडिएको बेला, फुत्ता भनेको जोडिनु, जोड्नु, टाँस्नु, फुत्ता भनेको टाँस्नु, टाँस्नु भनेको जोड्नु हो नि त, फुत्ता भनेको टाँस्नु, यसको मेन भर्ब। थाल्लागादा हटाउनु, कुथनादा समाप्त हुनु, कुथनेदा समाप्त गर्नु, योगन्दुर क्रियापदहरू, माझिमाग अन्तिम, छुवाका थैदा छुट्याउनु, छोटो बनाउनु, मूल पानी, असौसय स्वागत छ, हानब्याङ, हान भनेको एक, ब्याङ भनेको बोतल, अनि ब्याङ भनेको अर्को रोग पनि भन्छ हैन, रोग पनि भन्छ हैन ब्याङलाई। हानगुगे छ्वासिक मुनवा, कोरियाको छ्वासिक भनेको भूमिमा बसोबास गर्ने संस्कृति, हानगुक दुरी कोरियन मान्छेहरू, मारु कोरियामा चाहिँ परम्परागतमा घरमा चाहिँ यो बस्नको लागि बनाइन्छ क्या मारु, परम्परागत घरमा हुन्छ यो चाहिँ, बैठकहरू बस्न मिल्छ यसमा, तल काठको फलाटाहरू राखेर बनाइन्छ, भुइँभन्दा अलि माथि हुन्छ मारु है। मारु भनेको पिँढी, घरको बरान्डा, फादाक भुइँ, अन्ता बस्नु, शिक्षा खानु, शिक्षा आदा खाना खानु वा भोजन गर्नु, युसिक आराम, छुयादा लिनु राख्नु, खाजीको इत्ता लिगेर राख्नु, इरहान यस्ता, खाकाउन नजिक, छिनगुदुलकिरी साथीहरूसँग, सोथोङादा गफगाफ गर्नु, संवाद गर्नु, युदेगाम आत्मीयता, आत्मीयता हुनु, सम्बन्धको भावना भनेको आत्मीयता के, नजिकको हुनु, आत्मीयता हुनु, यङसँग आधा विकास गर्नु, निर्माण गर्नु, विकास गर्नु पनि है, विकास गर्नु, निर्माण भइसकेपछि त विकास हुन्छ नि त, विकास गर्नु। थौम सहयोग, इने कारण, सिनबाल जुत्ता, फत्ता खोल्नु, सेङ्गलवादा जीवनयापन गर्नु, फादाक भुइँ, सुप्के सजिलै, हेन्दे आधुनिक, छिसोक थोइदा लगातार निरन्तर हुनु, लगातार हुनु छिसोक थोइदा, छन्थोङ परम्परा, नानबाङ फाङसिक तातो कोठा, ओन्दोल, यो पनि ओन्दोल भनेको चाहिँ कोरियामा चाहिँ कस्तो हुन्छ भन्दा परम्परागत पहिलाका घरमा चाहिँ यो भुइँमुनि चाहिँ ढुङ्गाहरू राखेर अनि त्यहाँ हामीले एकातिर खाना पकाउने, अर्कोतिर चाहिँ ढुङ्गाहरू तल जमिन तलकै त्यो तपाईँको भुइँमुनिबाट त्यो ढुङ्गाहरूको गराएर टक्क यता आगो फुक्ने, यता त्यो धुवाहरू जमिन मुनि गयो भने धुवा तातो हुन्छ नि त, त्यो जमिन मुनि त्यो गरेका हुन्छन् के। अनि सुन्नुवान सिखिदा भनेको सञ्चार गरेका हुन्छन् कि, जस्तो घुमाइरहेको हुन्छ। यसरी चाहिँ ओन्दोल भनेको कोरियाको भुइँ तताउने सिस्टम। यङहाङ प्रभाव, तातो हागेसी न्यानो पार्ने समय, सुथेम सिस्टम, सुसुथेम पनि भन्छ यसलाई, सुसुथेम पनि भन्छ है, सुसुथेम पनि भन्छ, सिस्टम हो, प्रणाली हो यो। यर धेरै, मय साल्दा भेला, मैदा भनेको भेला हुनु, मइदा भेला हुनु, एउटा म उदा यो पनि भेला हुनु, मैदा मान्छे भेला हुनु हो, मान्छे भेला भन्छेमा चाहिँ मान्छेहरू भेला हुन्छ। मौदा भनेको सामानहरू भेला गर्नु। आफतु अपाट, फाइपु पाइप, काल्दा बिछ्याउनु, तुगप्ता तातो हुनु, तुगाउन तातो, सुनवान सिखिँदा त्यही घुमाउनु, परिक्रमा गर्नु के। ओन्दोल गर्दा, ओन्दोल बनाउँदा फेरि तल धुवाहरू यन्गीहरू चाहिँ सुनवान सिखिँदा गरिन्छ के, घुमाइन्छ। फाक बाहिर, क्षमता जवान हुनु। अब यसैमा छाम्ता, छाम्ता भनेको सहनु, सहनु, कोही कोही जति के अरे दुखै पनि सह्यो भन्छन् नि, हो त्यस्तै सहनु। छमुन साराम युवा मान्छेहरू, युवा जवान मानिसहरू, सुइदा आराम गर्नु, खोङ्बुवादा अध्ययन गर्नु, छनुवा फोन, सिनबारुल सिन्ता जुत्ता लगाउनु, इक्सुकादा बानी पर्नु, हात बस्नु है। च्याप्टर 4 को मिनिङ यति नै। च्याप्टर 4 मा तपाईहरुले नजानेका मिनिङ हुन सक्छ, मिनिङहरू लेख्नुहोला। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो भिडियो अझै धेरै साथीहरूमा पुर्याउनका लागि भिडियो सेयर गर्नुहोला। हामी भने भोलि यसै समयमा तपाईलाई भिडियो लिएर आउनेछौँ। खामसामनिदा, धन्यवाद।